छ। गल्ती गरेको त सुध्याउन पाइन्छ नि त। र म केपी ओलीलाई भेटेको कुरामा चाहिँ भ्रममा नपर्न सबैलाई भन्छु है फेरि पनि।
अब भोलिको कुरा दुर्गाजी,
होइन, त्यस्तो होइन। वामपन्थीहरू भनेको जहिले राष्ट्रवादी, एकछिन राष्ट्रवादी ध्रुवको हुन्छ वामपन्थी भनेको। र तपाईँलाई म एउटा आज इम्पोर्टेन्ट कुरो सुनाउनु भयो। 2015 सालमा नि कम्युनिस्ट पार्टीको 2 सिट मात्रै आएको थियो, 2/3 आएको थियो काङ्ग्रेसको। तर त्यतिखेर कम्युनिस्ट पार्टीलाई नि, कम्युनिस्ट पार्टीलाई, पार्टी त कम्युनिस्ट हो नि त, पात्र पो फरक भयो त, तर कम्युनिस्ट पार्टीलाई राजा महेन्द्रले नै जोगाएको, राजाहरूले नै जोगाएको, कम्युनिस्ट पार्टी चाहिन्छ, कम्युनिस्ट भनेको चाहिँ राष्ट्रवादी हुन्छन् भनेर राजाहरूले नै जोगाएको। तर पछाडि गएर राजाकै टाउकोमा कम्युनिस्टहरूले हानेकोले गर्दाखेरि आज केपी ओलीहरूको त्यो ताल भएको हो नि त, त्यो ताल भएको कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मैले के बुझेको थिएँ भन्दा मैले कतिखेर बुझेको थाहा छ, 2013को कुरो मैले ल्याइदिएँ होइन, रिम्पोचे जन्माउने कुरो अघि त्यहाँ बोलेको कुरो होइन। 2013को भिडियो यहाँ कुनै पत्रकारसँग कैद थियो थिएन नि। म 2013देखि यिनीहरूसँग थिएँ क्या। म जतिखेर मेडिकल कलेजको एफिलिएसन लिनको लागि कुदेँ नि, त्यतिखेरदेखि मलाई थाहा थियो कि यो सिटी रहेछ, यो र यो डिजाइनमा गएको छ भनेर। त्यतिखेर मैले बोल्दाखेरि मेरो भोइस बिक्दैन थियो, मलाई माफिया मात्रै भन्थे। अहिले जब भोइस बिक्न थालेपछि बुझ्न थालेको हो नि त। त्यसले गर्दाखेरि तपाईँको यो त अहिले हाम्रो कास्टिङ मात्रै हो, हाम्रा अगाडि नि गाजा जस्तै हुँदैछ। हामीले कटौरो लिएर यसरी तातो पानीको लागि, जाउलोको लागि हुन्छ नि, जाउलोको लागि यसरी कटौरो थाप्नुपर्छ, माथिबाट हेलिकप्टरले नि तपाईँको चाउचाउ र त्यो झारिदिन्छ, त्यसमा कुदेर मर्नुपर्छ। हेर्दै हेर्नुहोस्, त्यो दिन अब नेपालमा आउँदैछ।
निषेधित क्षेत्र जारी गरिसक्यो, भोलि विमानस्थल वरिपरि तपाईँहरू तिनकुने घटनामा पनि एक हिसाबले भन्यो भने जबरजस्ती नै गरेका कारणले त्यो परिस्थिति सिर्जना भएको थियो। भोलि पनि त्यो नहोला भन्न सकिने अवस्था रहेन।
होइन, देशको कुरामा नि एकछिन यसले देशैलाई निषेधित लाओस् न, देशैलाई कहिले सिंहदरबार अगाडि लगाएको छ, कहिले एयरपोर्टमा आउने जाने ठाउँमा हुन्छ। भोलि 10,000 मान्छे, 1 लाख मान्छे चाहिँ नि ल यात्रा गर्न जाने भयो अरे के रोक्छ? एयरपोर्ट जस्तो ठाउँमा, बस पार्क जस्तो ठाउँमा, अनि हाइवेमा निषेधित हुन्छ, जहाँ पाए त्यहीँ निषेधित हुन्छ। त्यसमा पनि राजा आउने कुरामा के गर्न खोजेको? राजालाई रोक्न खोजेको होइन। म भन्दैछु त, तिमीहरूसँग दम छ भने ओम प्रकाश अर्याललाई भन्छु, राजालाई हातकडी लगाएर देखाउ न पहिला, हातकडी लगाउ न, हातकडी लगाउ न। सुशीला कार्कीलाई भन्छु, साँच्चै दम छ भने हातकडी लगाउ न राजालाई। यसले गर्दाखेरि नि, यसले तलमाथि भयो भने भोलि नै नारायण हिटीमा लगेर नि हामी राजाभित्र आउँछौँ नि फेरि भोलि नै मर्न हामी तयार छौँ। यहाँ सुन्नु न, विदेशीको लात खाएर मर्नुभन्दा नि बरु यत्तिकै मर्छौँ कि मर्न हामी तयार भएका छौँ। दुर्गा गर्दा पटक पटक जेल जान तयार भएको छ भने किन डराउने? साथ दिनु न तपाईँहरू, होइन भने हाम्रो त शान्तिपूर्ण हो नि त। ए हावा कुरा गर्दा सबै पुलिसलाई थर्काएर हिँड्छ। त्यहाँ ह्यात, म तपाईँहरू नै हावा कुरा गर्दा, मलाई त यहाँबाट लगेपछि उहाँ सबै त्यो हुँदैन त्यस्तो। मसँग जेएनजी आन्दोलनको जगमा होइन हौ, भाइले पनि कुरो बुझ्नु भएन क्या। यो विदेशीको जगमा हुँदैछ, पश्चिमाहरूको जगमा चाहिँ यो चुनाव हुँदैछ। कस्तो नबुझेको कुरो। ल हस्, आरोप होइन, यो तथ्य प्रमाण होइन। तपाईँले पुर्याइदिनु न, तपाईँको मिडिया छोड पुर्याउनु न, तपाईँहरू सञ्चार माध्यमको मान्छे होइन, तपाईँहरूले पुर्याउने हो नि त, अनि पो हेर्छ, तपाईँ हेर्छ। आरोप होइन, तपाईँलाई म एउटा कुरा भन्दैछु, मैले कुन आरोप लगाएँ ल भन्नुहोस् त, कुन आरोप लगाएँ? सबै मैले सत्य भनेको छु। ब्याङ्कको 16% ब्याज घटेर 6%मा ल्याउनुपर्छ भनेको 6%मा आयो, आरोप हो? आरोप हो? यो सिंहदरबारमा यसरी आगो लाग्यो भनेर नि मैले सबै सार्वजनिक गरेपछि अनि सौरभ दाईले लुसिफर भनेको होइन, कसले ल्यायो पहिलो भिडियो? अनि निश्चल खरेल छ नि सबै डिजाइन गर्ने। Thank you Balen, तपाईँ भित्र बसेर लिड गरिदिएकोमा भनेको के त्यो आरोप हो कि मुखले बोलेको हो त्यो, कि त्यो एआई हो? होला भाइ, त्यो तपाईँलाई त्यही भएर तपाईँकोमा भिडियो कैद छ होइन, एकपल्ट हेर्नुहोस्। अनि मेरो फेसबुकमा गएर, मेरो पेजमा गएर 1 2 3 4वटा छ, त्यो भिडियो हेर्नुहोस्। अनि चित्त बुझेन भने मसँग आउनुहोस् डिस्कस गर्न। हस् ल,
जाउँ जाउँ जाउँ।
अब के सोध्नु? छोडिदिनु है बालेन बालेन के अरे होइन, हामीले फागुन 1 गते गएर गर्ने आन्दोलन भनेको थियो। हामीलाई सरकारले बिचमा वार्तामा बोलायो, हामी न्युट्रलमा थियौँ। तर अब भोलि छ नि, भोलिको परिस्थिति हेरेर हामी आन्दोलनको घोषणा गर्छौँ। चुनाव त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै हालतमा पनि चुनाव हुन दिन्न भन्दिनँ कि म, चुनाव हुँदै हुँदैन, हुन दिन्न भनौँ भने साइबर लाग्दो छ, नेपाली जनताले हुनै दिँदैनन्। ल मलाई मतलब पैसाको कुरै मतलब भएन।
चिज आयो सबै। यो चिज चाहिँ आएन है, यो चिज चाहिँ नि। खै भन्दा जाउँ।
राप्रपाका नेताहरूले चाहिँ नि अब राम्रै कुरा गर्नुभयो, अब मिलेर देश जोगाउँ।
तपाईँ समर्थन गर्नुहुन्छ अब उहाँहरूलाई?
अब यो समर्थनको कुरो के समर्थन र विमर्थन, मैले चुनावमा जाने कसैलाई पनि समर्थन गर्नु चुनाव कार्यक्रममा 10 कसले लिने राप्रपाकी तपाईँले नेपाल
जलेको पैसा के हो? यो भन्दा आऊ छोडिदेऊ भयो।
भोलि हाम्रो अनिलजीलाई पनि घन्टी दाईलाई पनि बोलाउनु, उहाँ त मभन्दा उमेरमा दाई हो है, उहाँ राजालाई मन पराउनुहुन्छ नि, हिन्दू धर्म मन पराउनुहुन्छ होइन, उहाँलाई भोलि लिएर उहाँ अगाडि आउनु पर्यो नि।
अब भान्जा छोडिदेऊ।
अहिले त यस्तो छ, पुलिस मलाई देख्दा लजाउँछ, म पुलिसलाई देख्दा लजाउँछु क्या भाइ, कुरो बुझ्यो होइन? होइन, म गएर जेल जाँदाखेरि नि तपाईँहरूले देश बच्छ भने त म गएर बस्दिन्छु त, के बिग्रियो त? तर देश बचाउँ, राष्ट्र बचाउँ। भात खाने जनता छन् भने यो कुरो बुझ्छन्, भात नखाने र अर्थोकै खाने छन् भने नि यो कुरो बुझ्दैनन्। यति कुरो बुझ्नुहोस्। ल, जन्माउँछन्, जन्माउने कुरो हो नि त। म एउटा कुरा भन्छु नि तपाईँहरूलाई, यहाँ सुन्नुहोस्, हिन्दू भनेको जन्मिन्छ, हिन्दू भनेको जन्मिन्छ, क्रिस्चियन भनेको बनाइन्छ। हिन्दूलाई बनाउनु पर्दैन, जन्मिन्छ क्या। हामी हिन्दू हौँ। र मैले खड्गप्रसाद ओली मेरो हजुरबाउलाई पनि के भन्छु भने मलाई आरोप लगायो नि भेट्यो भनेर मैले भेटेको छैन, उहाँले पनि स्पष्टीकरण दिनुहुन्छ होला। यहाँ धेरै मान्छेले भेट्यो मलाई, उहाँ भेट्यो, भेटेको छ भने म के भन्छु भने अहिले पनि हिजो अस्तिको हालको फोटो, पहिलाको फोटो होइन क्या, सँगै मार्सी खाएको त फोटो आयो त त्यो, त्यही फोटो काटेर पुरानो फोटो काटेर कस्तो रहेछ भने गगन थापा त्यहाँ उक्लिँदै गरेकोमा गगनको जिउमा मेरो टाउको हालेर। म एउटा अनुरोध के गर्छु भने यो भिडियो तपाईँहरूले एकपल्ट होइन आफैले पनि तिनपल्ट हेर्नुहोस् र यो भिडियो सक्दो सेयर गरेर तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो नेपाल जोगाउने। हिजो बुढा महाराज धीराजले हातमा तरबार बोकेर पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, हामीलाई छोडेर जानुभयो नि। आज तपाईँहरूसँग हतियारको रूपमा, तरबारको रूपमा क्यामेरा छ, सोसियल मिडिया छ, यसलाई भरसक्दो प्रयोग गरिदिनुहोस्। त्यो एल्गोरिदम भन्ने कब्जा गरेर यो सोसियल मिडियामा एकदम लगिदिनुहोस् र मान्छेलाई बुझाइदिनुहोस्। मेरो कुरा त्यति हो। ल, केही छ अरू क्वेसन छ? छ एनी क्वेसन?
हो हो,
मेरो घर जान्छ र मैले 25 वर्ष अगाडि बनाएको, मेरो के परिवार जान्छ? दुःख पाउने त तपाईँहरू हो, भोलि मागेर हिँड्नुपर्ने त्यही हिसाब किताबको हुन्छ। मैले त एउटा कुरो थाहा छ, मेरो पेट काटेर मैले कसको लागि गरिदिएको थाहा छ? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, यो न्यु रोडका यी छ नि सटरमा मारवाडीको सामान बेचेर बस्ने व्यापारी, यी व्यापारीका लागि गरिदिएको, आवाज उठाइदिएको।
तपाईँले अघि झापामा बालेनलाई हामी जसरी पनि रोक्छौँ भन्ने अभिव्यक्ति आशय व्यक्त गर्नु भएको छ होइन भिडियोमा?
मैले भनेको छैन त्यसरी।
सुन्नुहोस् न, तपाईँलाई झापामा
मैले कसैलाई एकछिन एकछिन मान्छेको चुनाव लड्न पाउने स्वतन्त्र अधिकार हो, स्वतन्त्र अधिकार हो।
होइन
मैले कसले तपाईँले यस्तो यस्तो
लिएर नि त यसपालि तपाईँले
यस्तो अनावश्यक कुरा नगर्नु।
कसले बोल्नु, यस्तो बोल्ने हात
पत्रकार राम्रो भइदिएको भए हाल देशको हाल यस्तो हुन्थ्यो।
राम्रो पोइन्टवाला फलो गर्दैन।
गएर सोध्नु तलब कहाँबाट खाइरहेको छ त्यो भन्न खोजेको हो। चुनाव हुनु कहाँबाट खर्च त्यो पत्ता लगाउनु तपाईँ लास्टको चौथो अङ्ग हो।
यो सरकारलाई यो नेपाली एकताको सरकार थियो भने यस्तो हुँदैन थियो।
सदस्यज्यूहरू, अञ्चलका संयोजकज्यूहरू, जिल्ला संयोजक तथा पदाधिकारीज्यूहरू, सम्पूर्ण पदाधिकारी मित्रहरूलाई यथास्थानमा यो निवेदन गर्न चाहन्छु। सम्पूर्ण आन्दोलन परिचालक समितिका संयोजकज्यूहरू, पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न राष्ट्रिय संस्था तपाईँहरूलाई हामीले निमन्त्रणा नागरिक अध्यक्ष श्री दुर्गा प्रसादज्यूलाई म निवेदन गर्न चाहन्छु।